डिस्ट्रोय लाइफ्स भन्छ क्या। यो लागु औषध भनेको के भन्छ, यसले जिन्दगी नै बर्बाद पार्छ, सखाप पार्छ। बर्बाद मात्र होइन कि सखाप पार्छ, डिस्ट्रोय होइन सखाप पार्ने चाहिँ चिज रहेछ भन्ने कुराबाट मैले सुरुवात गरेँ। अब यो मैले तपाईँलाई कुन उसमा जाने भन्ने विषयको यो किसिम, इतिहास, लागु औषध दुरुपयोगको लक्षण र कानुनी प्रावधान र कुनै कुनै केस स्टडीहरू पनि म तपाईँहरूलाई छोटो जानकारी गराउँछु। समय पनि अलिकति अभाव भएको कारणले पनि म उसमा जान्छु। यसले चाहिँ विपरीत तुल्याउँछ, धेरै मान्छेलाई शारीरिक मानसिक रूपमा मान्छे शिथिल हुने त्यो अवस्था निम्त्याउँछ। मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्न साथै उसको भावना र सोचाइमा पनि परिवर्तन ल्याउँछ। हामी नर्मल, हामी यसरी बोलिरहेछौँ, यसरी उ गरिरहेछौँ। अलिकति लागु औषध भनेको चाहिँ अघि हामीले भने जस्तै जिन्दगीलाई सखाप नै पार्ने विषय रह्यो। विश्व स्वास्थ्य सङ्गठन WHO ले के भन्छ भने लागु औषध भनेको कुनै पनि किसिमको रासायनिक पदार्थ हो जुन स्वास्थ्य शरीरको लागि प्रयोग गर्न आवश्यक छैन भनेर भन्छ। त्यो जुनसुकै रूपमा हुन सक्ने त्यो रूप चाहिँ म
का घटनाहरू व्यापक रूपमा भइरहन्छ। यो अलि अगाडिको घटना हो, मैले एउटा न्युज पनि गरेको थिएँ। बढैयाताल यस्तो ट्रान्जिट छ, यस्तो हब बनेको छ, बर्दिया जिल्लाको समग्रमा लागु औषधको घटनाको 80% बढैयातालमा मात्रै भेटिएको थियो। यति ठुलो घटनाहरू यहाँ छ। त्यस कारणले पनि हामी यो घटनासँग जोडिएर हेर्ने हो भने यसो फस्ने भनेका हाम्रै भाइ बहिनी हुन्, हाम्रै छोराछोरी हुन्, हाम्रै छिमेकी हुन्। त्यसकारण यो यस्तो भयावह हुँदैछ। हामीले के गर्छौँ भने यो मेरो घटना होइन, मसँग जोडिएको होइन, यो त फलानाको भनेर हामी।
झन् बहिनीहरूको रोल त यसमा हुन्छ नि त, धेरै ठुलो रोल हुन्छ। तपाईँले भन्नुभएको जस्तै अब म यहाँ भर्खरै आएको छु। अब यो भनेको तपाईँहरू सिम्बोलिक रूपमा सबै वर्गका मान्छेहरू हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, युवा अवस्थाका साथीहरू हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाको सरहरू पनि हुनुहुन्छ, हाम्रो जनप्रतिनिधि सर हुनुहुन्छ। अब यो क्याम्पेनलाई हामी यहीँबाट चाहिँ सुरुवात गर्छौँ। तपाईँले भने जस्तो विशेष गरी यो फोकस गर्ने हामीले युवालाई हो, युवा अवस्था र सँगसँगै युवालाई त हामीले सम्झाउँछौँ, त्यो सँगसँगै अभिभावकहरूलाई पनि जनचेतना अभिवृद्धि गर्नलाई जस्तै यो यसको ड्रब्याक्सहरू चाहिँ भन्नका लागि आवश्यक छ। त्यस कारणले पनि यो क्याम्पेन तपाईँले भन्नु जस्तो कन्टिन्यू हुन्छ, हामी कन्टिन्यू गर्छौँ यो क्याम्पेनलाई।
जस्तै यहाँ रियाब पनि छ, त्यो रियाबहरूलाई भनेर पनि होइन हुन्छ नि त। अब मेन त उनीहरू अब तपाईँहरूले भन्दा पनि उनीहरू पनि तपाईँहरूले साथ सपोर्ट उनीहरूलाई दिनुभयो भने त उनीहरूलाई पनि सहज हुने भयो नि त। जस्तै अब उनीहरू एक हिसाबले त संस्था हो, संस्थाको हिसाब अब मान्छेले त पर्सनल्ली पनि लिन सक्छ नि त। जस्तै अब म ल मेरै गाउँमा गएँ, म होइन ल साथीभाइलाई सम्झाउन गएँ, अब त्यो पर्सनल्ली जान सक्छ नि त। अब कसैले गलत गरिरहेछ भनेपछि मैले त्यसलाई अब सजेसन दिएछु भनेपछि त्यो पर्सनली हुनसक्छ।
हो, अब यसमा हामीले के गर्ने,
अब त्यस्तो कुरामा चाहिँ हजुरहरूको साथ सपोर्ट भयो भने अलिकति केही हचकचिन्छन् कि भन्ने हिसाबले।
अब हो हाम्रो पूर्ण हेर्दा हुँदैन। तपाईँहरूले हामीलाई गोप्य रूपमा कुनै लागु औषध सम्बन्धी सूचना छ, कसैले प्रयोग गरिरहेको, कसैले कारोबार गरिरहेको, कसैले समाजलाई बिगारिरहेको छ भने तपाईँहरूको परिचय अत्यन्त गोप्य राखेर हामी चाहिँ त्यो कारवाही गर्छौँ, अपरेसन गर्छौँ, त्यसलाई निर्मूल गराउने हाम्रो प्रयास भरपुर रहन्छ र तपाईँहरूको गोपनीयताको अनुसार तपाईँहरूको परिचय पनि गोप्य राखिन्छ। त्यो कुरामा क्लियर हुनु होला र सबैजना मिलेर प्रहरीले चाहिँ सहयोग चाहिँ हामीलाई पनि सूचना, सबै सूचना हामीलाई आउँछ भन्ने छैन, तपाईँहरूलाई आउँछ, त्यो सूचना चाहिँ हामीलाई दिने चाहिँ प्रयास गरिदिनु होला, सहयोग गरिदिनु होला भन्ने पनि म तपाईँहरूलाई यही कार्यक्रम बिच
सुन्नु न, सरले भने जस्तै होइन, यो के अरे लागु औषध सम्बन्धीमा अवेरनेसको कार्यक्रमहरू हुन्छ कि अवेरनेस कार्यक्रम पनि हुन्छ होइन।
ठिकै छ।
तपाईँले खोजेको एन्सर चाहिँ के थियो, अवेरनेसको कार्यक्रम मात्रै होइन कि क्याम्पेन पनि भन्नु खोजिराख्नु भएको थियो तोड स्तरमा होइन। त्यो चाहिँ हामीसँग पनि छ। अब वार्ड लेभलसँग भनौँ न कोर्डिनेसन गरेर होइन, सरहरूसँग कोर्डिनेसन गरेर हामी त्यो क्याम्पेन चाहिँ सञ्चालन गर्छौँ।
होइन
हाम्रो यो बढैयाताल गाउँपालिका 7 नम्बर वडा कार्यालय मात्रै एकदमै यो समस्यामा परेको र यहाँ मात्रै यो चाहिँ ठुलो एउटा के अरे माहौल बिग्रिएको, यहाँ मात्रै त्यो ट्रान्जिट पोइन्ट भएको मात्रै नभएर यो नेपाल अधिराज्यको धेरै ठाउँमा चाहिँ यो चाहिँ हाम्रो बलेगाउँ इन्डियाको नाका छ, त्यहाँ चाहिँ आउने जाउने हाम्रो धेरै त्यो पहाडतिरबाट दैलेख, सुर्खेत, जाजरकोट, कालीकोटको सम्म मान्छे पनि यहाँ समातिनु भएको छ।
सर, मलाई आइरहेको छ। मेरो कार्यक्रममा
अनि यति ठुलो यो हाम्रो यो नाकाको रूपमा प्रयोग हुने यो वैकल्पिक नाका, चोर बाटो अप्नाउने यो नाका रहेछ। यो वैधानिक बाटो चाहिँ रहन्छ, तर पनि यो चाहिँ ठुलो यो चाहिँ नाकाको रूपमा लिएको छ। एकदमै धेरै यहाँको मैले सुने, तर अहिले केही देखाएको छैन। यो ब्राउन सुगर मात्रै देखाएको छु, ब्राउन सुगर पनि म वडा भएपछि देखेको, नत्र मैले ब्राउन सुगर पनि देखाएको छैन।
ब्राउन सुगर समातिनु भयो, अनि त्यो अब त्यो मुचुल्का गर्नुपर्ने, कसले समात्यो के गर्नुपर्ने भन्ने कुरो भयो। अनि पहिलोचोटि समातेपछि हाम्रो इलाका प्रहरी कार्यालय अनि उहाँले ब्राउन सुगर देखाउनु भयो, त्यो पिठो जस्तो भुटेको पिठो जस्तो खैरो खैरो सेतो र त्यो अलिअलि खैरो खैरो हुँदो रहेछ। त्यही देखेँ मैले, नत्र देखाएको थिएन, अरू चाहिँ देखाएको थिएन फेरि अहिलेसम्म कस्तो हुन्छ नाउँ चाहिँ सुनेको छु फेरि। त्यस कारणले गर्दाखेरि यो चाहिँ यति भयावह अवस्थामा छ कि हाम्रा यहाँ धेरैका भाइ बहिनीहरू छोराछोरीहरू यो कुलतमा लागु पदार्थ दुर्व्यसनको शिकारमा फस्नु भएको छ, एकदम दलदलमा फस्नु भएको छ।
तिम्रो त्यो कता पठाएको झोला भएर सामान त्यही त कुन ठाउँमा पठाएको? सतपथिया भन्ने कता सिमरा भन्ने ठाउँमा।
यही एउटा हाम्रो सुधार केन्द्र पनि यहीँ राख्नु भएको छ। यो सुधार केन्द्रले पनि वैधानिकता पाएको छैन, तथापि पनि यसले पनि ठेक्ने अवस्था छैन।
मोबाइल पनि जान्छ, सिधै झोला हुन्छ, छिटो पठाउन तिमीहरू। एकछिन म नाकामा हुँ, जस्तो हुन्छ।
यो चाहिँ विकल्प होइन।
कहाँबाट नम्बर दिने तिमीले भन्नु पर्दैन।
फेरि यो सुधार्ने चाहिँ हामीले यो अवस्था सिर्जना नहोस् भनेर पहिले सतर्क हुनुपर्छ भन्ने लाग्छ मलाई।
मोबाइल नम्बर भन, तिम्रो नम्बर ल भन।
हाम्रो गाउँघरमा के चलन छ भने छोरो बिग्रिसकेपछि के भन्छन्, मेरो छोरो त ठिक थियो, के पनि नखाने, फलानुको छोरोको पछि लगाएर त्यो बिग्रियो, नत्र मेरो त एकदम ठिक। अब घरबाट निस्क्यो भने किन गयो, निधि खोजी गर्नु पर्यो नि त, होइन? कहाँ के अवस्थामा छ, के गरिरहेछ, त्यो अवस्था गर्नु हामीले जानकारी पाउनु पर्यो नि। अभिभावकले मानेन भने कसैले भनेर मान्छ कि त्यो पहिले उपचार चाहिँ त्यो गर्नुपर्छ। त्यो फसिसकेपछि त फस्यो फेरि। अनि के भन्नुहुन्छ, त्यहाँ इन्सपेक्टर साहबलाई भनिदिनु पर्यो, त्यहाँ छुट्याइदिनु पर्यो, त्यो भनेर हुन्छ यो कुरो। अब त्यो